पहिलो कुरा त भोलिको सचिवालयको बैठक हुनैपर्छ। अब अस्ति अर्को अध्यक्ष केपी कौल चाहिँ सचिवालयको बैठकमा म आउँदिनँ, म बस्दिनँ, म छलफलमा भाग लिन्न भनेर भन्नुभयो। प्रचण्ड कंवरको प्रतिवेदन पनि म मान्दिनँ भन्नुभयो। यो भन्न उहाँले चाहिँ पाउनुहुन्न। र त्यसो भएको हुनाले चाहिँ नि निकासा भनेको चाहिँ नि बैठकबाटै हो। र मलाई के लाग्छ भन्दाखेरि दुईवटा प्रतिवेदन आयो भन्दैमा पार्टी चाहिँ अब विग्रहमा जान्छ भन्ने मलाई पटक्कै लाग्दैन। त्यसो भएको हुनाले पहिलो कुरा भोलि सचिवालयको बैठकमा मजासँग बस्ने र उहाँहरूले चाहिँ नि एक एक कुरा दुइटै प्रतिवेदन अगाडि राखेर अत्यन्तै संयमताका साथ, धैर्यताका साथ लागेका कुराहरू खुला खुलस्त ढङ्गले एकअर्कामा आलोचनै भनौँ न गरेर चाहिँ प्रस्तुत भएर खुला खुलस्त ढङ्गले छलफल गर्नु हो भने भोलि जान्छ, पर्सि जान्छ, एक दुई दिन जान्छ होला। गइसकेपछि चाहिँ एउटा निष्कर्ष, अब कसरी एक ढिका बनाएर पार्टीलाई एक ढिका बनाएर कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। त्योभन्दा विकल्प अरू चाहिँ खोज्नुभयो भने नोक्सान चाहिँ नि हुन्छ। जसले सहमतिको भनौँ न दस्तावेज बैठकमा बसेर छलफल गर्ने चाहिँ नि म मान्दिनँ भन्नुहुन्छ, उहाँलाई नै धेरै नोक्सान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। दस्तावेज मान्दिनँ भनेर भनेको भने उहाँले प्रत्युत्तर किन दिनु पर्यो? प्रचण्ड कंवरले पेस गरिसकेपछि जे जे त्यहाँभित्र छ अब त्यसको प्रत्युत्तर उहाँले त दिइसक्नुभयो। लिखित चाहिँ प्रत्युत्तर दिने अनि छलफलमा भाग नलिने भनेर अनि भाग्न मिल्छ, अनि बैठक छोडेर जान मिल्छ? उहाँले चाहिँ समस्याको समाधान कसरी दिन खोजिराख्नु भएको छ, कहाँ गएर खोजिराख्नु भएको छ र बाहिरबाट समस्याको समाधान हुँदैन, फेरि पनि दोहोऱ्याउन चाहन्छु म। त्यसो भएको हुनाले चाहिँ नि नेकपा अहिले चाहिँ नि जुन चाहिँ छ, अब एमाले र माओवादी उहाँले नै एकीकरण गर्नुभयो नि त, उहाँले नै चाहिँ पहल गरेर एकीकरण गर्नु। आज चाहिँ नि नेकपा भइसकेपछि, यत्रो पार्टी भइसकेपछि उहाँले त गर्व गर्न सक्नुपर्ने, उहाँले त झन् एक ढिका बनाएर ल मैले चाहिँ अझै चाहिँ सम्पूर्णलाई चाहिँ एकताबद्ध बनाएर अगाडि बढौँ भनेर चाहिँ जान सक्नुपर्ने। तर उहाँको चाहिँ नि जुन सोच छ, शैली छ, मैले बारम्बार भन्ने गरेको छु, उहाँको चाहिँ नि त्यो सोच शैलीले चाहिँ नि पार्टीभित्र समस्या अत्यन्तै सिर्जना भइराखेको छ, अप्ठ्यारो भइराखेको छ र विधिलाई मान्दिनँ, निर्णयलाई मान्दिनँ, म बैठक पनि बोलाउँदिनँ, बैठक पनि म बस्दिनँ, यो खालको भनेको चाहिँ नि लोकतान्त्रिक चरित्र शैली हुँदै होइन उहाँको। त्यसो भएको हुनाले मैले बारम्बार भनेको छु, उहाँले चाहिँ त्यो मान्नुपर्छ, सोच्नुपर्छ र पार्टीलाई एक ढिक्क बनाएर उहाँ जानैपर्छ र बैठकमा नबसिकन उहाँ बैठकबाट छोडेर कहीँ पनि जान सक्नुहुन्न।